योपालि चाहिँ मैले मेम्बर पाएको। म जयराम गौतम, एसआइसिटी नेपालको चाहिँ नि रिसर्च एन्ड डेभलपमेन्ट विङमा चाहिँ रिसर्च हेड भएर काम गरिरहेको छु। म पनि यो इन्टरनेट फर अल भनेर डिजिटल एक्सेसिबिलिटीमा चाहिँ हामी हाम्रो प्रोजेक्ट चलाइरहेको छौँ। यो चौथो वर्षमा बल्ल मैले मेम्बरसिप पाएँ। मैले यो जानकारी गराएको सबैलाई यो आज एजिएम भएको। अनि दोस्रो कुरा चाहिँ मलाई के लाग्यो भने यहाँहरूले चाहिँ यो दसौँ वर्षको एजिएम चाहिँ गरिरहँदाखेरि, दसौँ वर्षको कार्यकाल बिताइरहँदाखेरि चाहिँ तपाईँहरू राजधानी र राजधानी निकटको ठाउँमा मात्र सीमित रहनुभयो, जबकि हामी चाहिँ नि एकदमै थोरै रिसोर्सेसबाट काम गरेर देशको सबैभन्दा रिमोट एरियासम्म चाहिँ हाम्रो प्रोग्रामहरू गरिरहेको छौँ। जस्तो कि हामी अस्ति भर्खर 15 दिन अगाडि चाहिँ नि हुम्लामा गर्ल्स इन आइसिटी गरेर हामीले आइसकलाई पनि केही चाहिँ सपोर्ट गरिदिनुहोस् फन्डिङ भनेको थियौँ, किनभने हामी नितान्त चाहिँ नि फन्डिङबाट नै र भोलिन्टियरिङ गरिरहेछौँ। र विगत 2013देखि हामी गर्ल्स इन आइसिटी प्रोजेक्ट चाहिँ गरिरहेछौँ। त्यो पनि के हो भन्दाखेरि डिजिटल एक्सेसिबिलिटी र डिजिटल डिभाइडलाई चाहिँ कसरी रिड्युस गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले कुरा गरिरहेको छौँ। र तपाईँहरू 10 वर्षदेखि यत्रो ठुलो ग्लोबल च्याप्टरको चाहिँ नि कम्युनिटी चाहिँ नेपालमा सञ्चालन गरिरहनु भएको छ। तपाईँहरूको माइलस्टोन के छ? तपाईँहरूको माइलस्टोन देखिएको छैन कि तपाईँहरू हामीसित कम्पिटिसन गर्नुहुन्छ भने तपाईँहरूको भन्दा बढी प्रोग्राम हामीले गरिसकेका छौँ। लगभग अहिले यो गएको 5 वर्षमा कुरा गर्ने भने 500 भन्दा बढी प्रोग्राम त हामीले गरेका छौँ, हाम्रो इनिसिएसनमा गरेका छौँ, जबकि हामीसित फन्ड नै छैन। त्यही भएर तपाईँहरू चाहिँ कहाँ जान खोज्नु भएको छ त्यो कुरा चाहिँ क्लियर गरौँ न आज यो एजिएममा। यसले चाहिँ हाम्रो चाहिँ अब लङ रन भिजन चाहिँ के हो त, पोलिसी फर्मेसन्समा इन्टरनेट गभर्नेन्सको कुरा चाहिँ के हो त, अब पछिल्लो समय आउने कुरा भनेको इ गभर्नेन्सको कुरा हो। इ गभर्नेन्समा आइसकले चाहिँ कसरी चाहिँ आफूलाई प्रस्तुत गर्छ त, जबकि हाम्रो देशको चाहिँ जुन खालको भूधरातल छ, जुन खालको चाहिँ आर्थिक अवस्था छ, जुन खालको आइसिटी इन्फ्रास्ट्रक्चर छ, यसले चाहिँ कसरी चाहिँ हाम्रो सबै समग्र पिपुललाई चाहिँ समेट्न सक्छ, एड्रेस गर्न सक्छ? खोइ त्यतातिरको कुरा हामी मात्र के भने यो कार्य समिति बनाउने, कार्य समिति बनाएर यसलाई चाहिँ नि एक खालको चाहिँ नि लिखतमा चाहिँ नि प्रमाणित गर्ने, अनि सामान्य कार्यक्रम चाहिँ यही काठमाडौँभित्रको चाहिँ नि रेटेड कलेजहरूमा अथवा रेटेड इन्स्टिट्युसन्समा मात्र गरेर चाहिँ नि आइसकको चाहिँ दायरा कसरी बढ्छ, कसरी ग्रो हुन्छ? तपाईँको यत्रो धेरै चाहिँ आज चाहिँ प्रोफेसनल, टेक्निकल प्रोफेसनल्सहरू भएको देशमा काठमाडौँभित्र हामी चाहिँ यहाँ चाहिँ जम्मा जम्मी 100 जना पनि जम्मा हुँदैनौँ भने आइसकले आजसम्म के गरिरहेको छ? त्यही भएर मलाई चाहिँ नि दुईवटा कुरा गर्नु मन लागेको के भने मेम्बरसिप किन हामी चाहिँ यति धेरै रिजिड भएको कि ग्लोबल च्याप्टरमा चाहिँ हामी 2 सेकेन्डमा चाहिँ मेम्बर बन्न सक्छौँ भने यो कम्युनिटीमा चाहिँ हामी किन बन्न सक्दैनौँ कि? विगत 4 वर्षदेखि चाहिँ मैले त्यहाँ फर्म पठाएको, 4 वर्षदेखि पठाएको फर्म हराएको हराएको, यो पछिल्लो चाहिँ बल्ल तल्ल स्याङ्सन भयो कि एकदम जो कि मैले चाहिँ भोलिन्टियरिङ गर्ने अरू पनि धेरैवटा अर्गनाइजेसन छ, यो ग्लोबल च्याप्टरबाट ग्लोबल कम्युनिटीमा पनि कनेक्ट हौँ भन्ने मात्र लाग्छ।
पैसै नलिने।
अब त्योभन्दा धेरै कुरा त केही छँदै छैन।
जब कि अफिस बियरर पनि छ एउटा मान्छे भने चाहिँ होइन, एउटा सघाउनलाई त फुल टाइम मान्छे छ नि त।
हामीसँग यहाँ त किन नहुनुहुन्छ नि त।
होइन नि, यहाँ
त्यो कुराहरू चाहिँ नि एटलिस्ट डिस्कसन होस् कि यो फोरममा आज भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
लेक्चर भएको हिसाबले धेरै माइक म युज गर्दैन। पहिलो कुरो त के भन्दाखेरि हामी आइसिटीको समूहलाई हिसाबलाई हेर्ने हो भने हामी धेरै लिमिटेड मान्छेहरू छौँ। त्यसमा पनि अझ नेपालको कुरा गर्नु पर्दाखेरि यो हामीलाई सबैलाई थाहा भएको सब्जेक्ट हो। त्यसमाथि पनि आज जसले चाहिँ आइसिटी फिल्डमा राम्रो सक्रिय योगदान दिइरहेको छ त्यही व्यक्तित्वहरू हामी यहाँ जम्मा भएर एजिएमको तर्फमा चाहिँ हामी डिस्कसन गरिरहेको छौँ। मैले विभिन्न फोरममा बसेर आफ्नो भोलन्ट्री कन्ट्रिब्युसन गरिरहेको छु, मैले सबैलाई अवगत नै हो। र मैले के भेटाएँ भन्दाखेरि हामी अहिले इ गभर्नेन्सको कुरा आयो, डिजिटल डिभाइडको कुरा आयो, एक्सेसिबिलिटीको कुरा आयो। किशोर सर, आदरणीय किशोर सरले पनि भन्नुभयो हामी यस्तो गर्नेवाला छौँ, गर्छौँ, यद्यपि तथापि किनभने नत्र भने तर पनि यस्ता शब्दहरूको जालमा चाहिँ हामी खेलिरहेको छौँ। अब यसलाई ब्रेक होला, गल्ती हामी सबैबाट भयो। एज अ मेम्बर हामी सबैबाट गल्ती भयो होला, हामी सबैबाट राइट भयो। त्यसलाई हामीले समीक्षा गरौँ। एजिएम भनेको चाहिँ त्यही समीक्षा गर्ने ठाउँ हो। त्यसलाई समीक्षा गरेर हामी अहिले देश स्मार्ट सिटीमा पुगिरहेको छ, डिजिटल डिभाइडको कुरा भइरहेको छ। भर्खरै मोदी आउनुभयो, मोदी आउँदाखेरि राज्यले मागेको आइसिटीको भिजन कस्तो हुनुपर्छ भन्ने कुरामा हामी दिन IT park रहेको छ, त्यहाँ इनोभेसन सेन्टर बनिरहेको छ, त्यहाँ हामीले एक्सेस गर्न पाइरहेको छैन। त्यसै गरिकन आइसिटी एजुकेसन मास्टर प्लान छ, त्यो 2075मा अबको असारबाट सकिँदैछ, त्यसको औचित्य के हो? नेसनल आइसिटी पोलिसी 2072 सम्माननीय धीरेन्द्र सर यहीँ हुनुहुन्छ, उहाँहरूको एनटिएले बनायो, त्यसलाई एक्जिक्युट गरौँ भन्यो, तर एक्जिक्युट गर्ने हातै छैन। गभर्मेन्टले बनाउने भनेको के हो भन्दा पोलिसी। हाम्रो सहकार्य एकदमै भएको छैन। अब पनि हामीले ढिलो गर्ने हो भने म लगायत हामी सबैलाई हामीले आइसिटीमा यसो गरिरहेको छौँ भन्नुको औचित्य हुँदैन। हामी सबैले चाहिँ बन्द गर्नुपर्छ। हामी सबैले चाहिँ मिलेर गऱ्यौँ भने हामी धेरै कुरा गर्न सक्छौँ। एक दुईमा हामी इनोभेसनमा धेरै पछाडि छौँ। जति पनि आजको दिनमा भिडियो कन्फरेन्सिङ भन्ने चिज चाहिँ अभाइलेबल छ, स्काइप, फेसबुक जस्ता हाम्रो टेक्नोलोजीमा हामी धेरै पछाडि छौँ। र रिसोर्सेसको कुरा गर्दाखेरि इन्टरनेट सोसाइटी आफैमा चाहिँ एउटा राम्रो च्याप्टर, त्यसमाथि पनि एउटा राम्रो संस्था। म वर्डप्रेस नेपाललाई प्रतिनिधित्व गर्छु। 2012मा हामी चारजना भएर वर्डप्रेस नेपाल गठन गऱ्यौँ र आज समग्र देशको हरेक ठाउँमा चाहिँ वर्डप्रेस युज गरेर वर्ल्डमा 60% रिप्रेजेन्टेसन वेबसाइटबाट वर्डप्रेसले गर्छ। र हामीले 2012बाट 2018सम्म आउँदाखेरि जम्मा 600वटा कम्पनीज हामीले इस्टाब्लिस गरेर रोजगारी प्रदान गरिरहेको छौँ। भनेपछि हामी त गर्न सक्दा रहेछौँ नि। We are lacking in a communication channel भन्दैछ विदेशीहरूले, तिमीहरूको भिजन लिएर आऊ, तिमीहरूको प्लान लिएर आऊ, तिमीहरूको पोलिसी लिएर आऊ, but we are not getting in that forum. So my genuine request is to all, not individual but all, that we should work together, work together for a vision, work together for a mission, and work together for an impact. Thank you.
हामीले यो एजिएममा धेरै कन्फ्युज, अनि यो एजिएमले वर्षभरि खोल्ने भनेर बनाएको हो। त्यसैले मलाई चाहिँ के लाग्छ भन्दा त्यो यो नम्बर होइन, एचिभेबल नम्बर 50-60जना कतिजना तपाईँ पनि अर्गनाइज गर्नु, म पनि कतिवटा अर्गनाइज कतिजनाले एप्लाई गर्छ होइन। यो 46 नम्बर चाहिँ यो वर्षको उपलब्धि राम्रै हो। किन योभन्दा अगाडि अघिल्लो वर्षमा हामीले यही एजिएममा कुरा गर्दाखेरि यहाँबाट एक्जिक्युटिभ कमिटीबाट के भन्नुभएको थियो, के थियो भन्दा हामी ग्लोबल गर्ने कि लोकल गर्ने कि त्यो कुरामा कन्फ्युजन थियो होइन। हजुरहरूले याद गर्छु, म पनि त्यो डिस्कसनमा धेरै एक्टिभिटी उ गरेको थिएँ, किन भएन यो भनेर। त्यसैले गर्दाखेरि चाहिँ यो अहिलेको यो नम्बर चाहिँ एज कम्पेरिटिभली पहिलाको भन्दा राम्रो हो, त्यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ। अनि यो वर्ष।
If it doesn't come as a policy recommendation, अब एउटा भन्छु, लिगलमा त हामीले पोलिसी पेपरमै रिसर्च गरेर त्यत्रो चाहिँ कार्यक्रम गऱ्यौँ, तर त्यसको आउटकम it never came to NTA or MOIS, I don't भनेपछि किन गर्छौँ हामी? यहाँ सबैजना मान्छेहरू आइसिटीमा अवेरनेस क्रिएट गर्नुपर्ने खालको मान्छे यहाँ मेम्बर छ र त्यहाँ इन्भाइट गरिन्छ। जो अलरेडी अवेर छ उनीहरूलाई स्पेसिफिक रिकमेन्डेसन दिनको लागि त्यसमा कार्यक्रम होस् र त्यसले फलोअप गरोस्। जस्तो भनौँ न, नेट न्युट्रालिटीमा म सम्झिन्छु, त्यहाँ पाटनमा एउटा कार्यक्रम भयो त्यो झम्सिखेलमा, त्यो मैले उनीहरूलाई भने कि तिमीहरूले एनटिएमा एउटा निवेदन हाल न कि नेट न्युट्रालिटीमा सरकारको पोजिसन के हो भनेर हाल भने, अनि मैले आफैले आफैले सिकाएँ, आफैले गरेँ। अब अहिले कन्सल्टेन्ट राखेँ, रिपोर्ट ल्याएँ, म कमिटीको अध्यक्ष छु। अब हामी एउटा रेकमेन्डेसन नेपालमा नेट न्युट्रालिटीमा this is how we should regulate भनेर भन्दैछ। This is how you should work as a policy lobby. खालि कार्यक्रम गर्ने।
They lift them up. यसलाई मैले धेरै व्याख्या गरेर पनि जरुरी छैन होला सायद। जो डिस्टर्ब हुन्छ उसले लिफ्ट गर्नु पऱ्यो, रादर देन उसलाई चाहिँ के भन्छ धकाल्ने अथवा दबाउने। जो अगाडि आउँछ त्यसलाई अगाडि बढ्नु दिनु पऱ्यो, फेसिलिटेट गर्नु पऱ्यो। हाम्रो कर्तव्य भनेको अब म मेरो दायित्व के हुन्छ, म फेसिलिटेट गर्ने इन्भाइरोमेन्टमा पुगेको छ। मलाई 10 वर्ष यो सेक्टरमा मैले कन्ट्रिब्युट गरेँ, अझ पनि गर्छु र गर्नु भने म आइपिपीको डिफल्ट पोजिसन त मसँग छँदैछ, कसैले हटाएर हट्दैन म त्यो पोजिसन।
जीवन संशोधन गरे पनि इमिडिएट पास्ट चाहिँ कहाँ भूमिका हटाउन सकिन्छ।
अनि मलाई यो चिज चाहिँ मलाई भनाइ मन छ, किनभने आजको दिनसम्ममा यो इन्भाइरोमेन्टमा मैले सिकेको चिज चाहिँ के हो, जसरी यहाँ लेखेको छ यो चाणक्य होइन, कुएं में उतरने वाली बाल्टीन यदि होती है तो भरकर बाहर आती है भनेको होइन। त्यो इन्भाइरोमेन्टले मैले अहिले अर्को मलाई लागेको मन परेको चाहिँ दादागिरी तो हंसी करते करने के हम मर के भी ये बात भी करते हैं, लोग पैदल चलेंगे और हम कंधे पे। त्यो क्यापेसिटी मसँग छ, तर त्यो त्यस्तो खालको एटिट्युड डेभलप मलाई जहाँसम्म लाग्छ मैले केही कुरा चाहिँ यो सोसाइटीलाई चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ र म गर्छु पनि भनेको छु। केही चेन्जेसहरू मैले के भन्छ ल्याएँ होला सायद, अब त्यो इभ्यालुएसन तपाईँहरूले पनि गर्ने हो। केही चेन्जेसहरू अर्गनाइजेसनमा आएको छ होइन, त्यो प्रोभाब्ली के भन्छ जहिले पनि राम्रो पक्षलाई नै हामी के भन्छ अपनाउँछौँ। अर्को भनेको चाहिँ अहंकारी और पेट जब बढ़ता है होइन, तब इंसान चाल भी किसी भी गले नहीं लगा। ठिक छ, म लान सक्छु। यो चिज मलाई किन भन्नु मन छ भने यो इन्भाइरोमेन्ट चाहिँ हाम्रो सोसाइटी चाहिँ अलिकति त्यस्तै खालको इन्भाइरोमेन्ट देखेको कारणले चाहिँ मलाई भन्नु मन लागेको आजको दिनमा। यो फोरम भोलि पनि पाउँछ कि पाउनु थाहा छैन होइन, तर यो फोरममा यो कुराहरू चाहिँ मलाई भन्नु मन लागेको। अर्को मलाई एकदम इम्पोर्टेन्ट पार्ट लागेको, हामी के भन्छ भन, discussion are always better than argument because an argument is to find out who is the right and a discussion is to find what is right. The argument र डिस्कसन जहिले पनि हाम्रो के हुन्छ भने मैले भनेको कुरा राइट हुन्छ भन्ने खालको हाम्रो पर्सेप्सन छ। हामी डिस्कसन बस्दाखेरि पनि त्यस्तो खालको भावहरू क्रिएट भइरहेको हुन्छ कि त्यो भाव क्रिएट भएको कारणले मलाई चाहिँ यो एकदमै सान्दर्भिक लागेको थियो। हामी मिटिङ बस्दाखेरि पनि के भन्छ भन्दा एटलिस्ट डिस्कसन गरौँ, आर्गुमेन्ट होइन भन्छु। अरू अब यो सबै बावजुद मैले अहिलेसम्म गरेको एक्टिभिटिजहरूमा मैले नेसनली इन्टरनेसनली के भन्छ इभेन्टहरूमा पार्टिसिपेसन भएँ, सिकेँ। म जहिले पनि भन्छु म राम्रो पक्षलाई बढी अब्जर्भ गर्छु, नराम्रो पक्षलाई म लिँदैन र त्यसलाई चाहिँ के भन्छ सोसाइटीलाई चाहिँ एउटा राइट डिरेक्सनमा लानुपर्छ भनेर चाहिँ अगाडि बढेको। र मैले एउटा अहिले पनि अब यो उपरान्त हामीले के गर्दैछौँ, इलेक्सन गर्दैछौँ। इलेक्सनमा मैले के भनेको छु मेरो आफ्नो प्रोस्पेक्टमा right people at right place, जसको जे स्ट्रेन्थ छ त्यो त्यसमा चाहिँ हामीले के भन्छ लिएर आउनुपर्ने हुन्छ। राइट पिपुल राइट प्लेस चाहिँ एटलिस्ट हाम्रो अर्गनाइजेसनमा हामीले इन्डियन सोसाइटीमा पनि त्यो ल्याउन सक्ने इन्भाइरोमेन्ट बनायो भने यो अर्गनाइजेसन अझ धेरै माथि जान्छ। अर्को मैले मेरो नेपोटिजम, फेभरिजम प्लस यो कतै पनि नहोस् भन्छु म।
त्यो त म्यानेजमेन्टै पढाइदिने।
मलाई त्यो एकदमै आज होइन म्यानेजमेन्ट मलाई के लागेको छ भने हामी म्यानेजमेन्टको स्किलमा पनि एउटा डेभलप हुनुपर्ने, किन एक्जिक्युटिभ कमिटी भन्ने बित्तिकै त्यहाँ एक्जिक्युटिभ एक्टिभिटी हुन्छ। यो चिज चाहिँ मलाई आज भन्नु मन थियो।